येशूको नाउँमा स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि नरकमा, जताततै सबै थोकले जीवित जीवनले घुँडा टेक्नै पर्छ। फेरि सबैले भन्नुहोस्, येशूको नाउँमा स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि हरेक व्यक्तिले, हरेक समस्याले घुँडा टेक्नै पर्छ। अर्थात् येशूको नाउँ लिएपछि समाधान हुनै पर्छ। येशूको नाउँमा चङ्गाई हुनुपर्छ। येशूको नाउँमा तपाईँको अँध्यारो अवस्था उज्यालो हुनुपर्छ। किनभने त्यो अरू धर्म जस्तो होइन, मान्छेले बनाएको येशू होइन, येशूले पृथ्वी बनाउने येशू त्यहाँ लेखेको छ। त्यही भएर बाइबलले भन्छ नि, उहाँ त इमानुएल परमेश्वर मानिस भएर आएको परमेश्वर येशू, मानिस बनेको, मानिसका पाप बोकेको। त्यो भएर येशू ख्रीष्टले तिनवटा कुरा बेसरी मलाई मनपर्छ, तिनवटा काम उहाँले गर्नुभयो। सुरुमा पहिलो कुरो, मानिस बनिसकेपछि पृथ्वीमा भएका सबैका पापको समाधान गर्नुभयो, पापको लागि रगत बगाउनु भयो। आमेन। त्यसपछि सबैका रोगको लागि कोर्रा खानुभयो। अब पापको पनि समाधान भयो, रोगको पनि समाधान भयो। फेरि कलवरीमा गएर मृत्युद्वारा नै मृत्युको शक्ति भएको शैतानलाई उहाँले निष्क्रिय अथवा डिसआर्म, अर्थात् त्यसलाई भन्छ शक्तिहीन, र त्यसलाई तमासा बनाउनु भयो। के के भयो तमासा सुन्नुहोस् है। पहिलो कुरो सबैका पाप बोक्नुभयो रगत बगाएर है। दोस्रो सबैका रोगको लागि उहाँले कोर्रा खानुभयो। तेस्रो चाहिँ जो शैतानको छ नि, जो शैतान, जो दुःख दिने शैतान अथवा मानिसलाई भित्र नदेखिने प्रकारले समस्या ल्याउने शैतानलाई पनि उहाँले कलवरीमा तमासा बनाउनु भयो र त्यसको शक्ति सबै खत्तम बनाएर सबै शक्ति र अधिकार आफूतिर लिएर उहाँ चाहिँ फेरि मृत्युलाई हराएर बौरी उठ्नुभयो। अब बुझ्नुपर्ने कुरा के छ भने पाप पनि समाधान भइसक्यो, कोर्रा खाएर रोग पनि समाधान भइसक्यो। अब त्यसपछि अरू के पनि समाधान भयो? शैतान पनि खुट्टा मुनि भयो। त्यही भएर उहाँले तिमीले जे बाँध्यो बाँधिनेछ, जे खोल्यो खोलिनेछ, शक्ति र अधिकार तिम्रो हातमा छ, तिमीले भूत धपाऊ भनेर सहजै अधिकार र शक्ति हामीलाई दिनुभयो। अब तपाईँको जीवनमा यी तिनटै कुरा केही छन् भने तपाईँ अहिले आज यति बेलै त्यो विजयको जीवन जिउन सक्नुहुन्छ। तिनवटा के के? पापले तपाईँलाई समस्या दिइराखेको छ भने पापको क्षमा भयो, क्षमा ग्रहण गर्ने हो। रोगले समस्या दिएको छ भने रोगलाई चाहिँ चङ्गाई अभाइलेबल छ अथवा उपलब्ध छ, त्यसलाई ग्रहण गर्ने। तेस्रो के रे, शैतानले दुःख दिएछ भने त्यसलाई कुल्चेर त मेरो जीवनमा तेरो मेरो केही छैन, येशूले मेरो ममा भएका सबै श्राप रोगको लागि उहाँले उबारिसक्नु भएको छ, त दूर भइजा, यति हो।